दिवंगत आत्माहरूलाई मोक्ष गति र हाम्रो आउनेवाला जुन पिँढी हो, हाम्रो सन्तानको, उनीहरूलाई सद्बुद्धि, सद्विवेक, सत्प्रेरणा, सद्धारणाहरू बटुली दिने प्रयत्नमा लागेका छौँ। भागवत धर्म के हो, यो विषयको चर्चा ऋषिहरूले विशद रूपले वर्णन गर्नुभएको छ। भागवत के रहेछ भन्ने कुराको सन्दर्भ मैले पहिलो सत्रमा नै यहाँहरूलाई भनिसकेको छु। भागवत एउटा ग्रन्थ मात्रै होइन, एउटा पुराण मात्रै होइन, एउटा यज्ञ अनुष्ठान मात्रै होइन। भागवत साक्षात भगवानका भक्तको चर्चा परिचर्चा हो। र मेरो पनि ठहर कस्तो छ भने भागवतजीमा भगवानको त्यत्रो ठुलो वर्णन भगवान वेदव्यासले लेख्नु भएको पाइनँ। मैले चाहिँ के पाएँ त भने हाम्रै पुर्खाहरूको, हाम्रै जिजु बराजुहरूको महिमाले ओतप्रोत भएको ग्रन्थ देखेँ। यहाँनिर अरू कसैको कुरो छैन, मात्रै हाम्रै पूर्वजहरूको महिमाको वर्णन छ, तपाई हाम्रै वर्णन छ, तपाई हामीलाई काम लाग्ने कुरा, गर्नुपर्ने कुराहरूकै मात्रै वर्णन छ र सर्व प्रकारबाट हामीलाई नै उपयोगी ग्रन्थ छ यो। यसलाई अर्थ घटाउन नसक्नु, अर्थ लगाउन नसक्नु, यहाँहरू समक्ष त्यस्तो कुरो उद्बोधन गराउन नसक्नु हाम्रो कमी कमजोरी हुन सक्ला, तर भागवतजीमा त्यो कमी पनि छैन र त्यो कमजोरी पनि छैन। हेर्नुहोस्, भक्तको महिमाको विशद वर्णन गर्ने ग्रन्थ हुनाले यो ग्रन्थको नाम भागवत रहेको कुरो यहाँहरूलाई जानकारी गराइसकेको छु। र हाम्रो तीनटा कुराको महत्त्व वर्णन गर्दै भन्नुभएको छ। पहिले ध्येय, अनि ज्ञेय, अनि पेय। यो संस्कृत शब्द हो। ध्येय भनेको ध्यान कसको गर्दाखेरि हाम्रो मुक्ति हुन्छ, पहिलो नम्बरको कुरा। हामीले पूजा त गर्छौँ, हामी भगवान त मान्छौँ, आस्थाले होस् अनास्थाले होस्, हामीलाई कसैले नास्तिक भने पनि केही हामीहरूलाई चिन्ता छैन। हामी आफ्नै प्रकारले भगवानलाई पुज्छौँ, आफ्नै प्रकारले भगवानलाई बिन्ती गर्छौँ। तर गर्नु चाहिँ पर्ने के थियो हामीले भागवतजीले बताउनुहुन्छ। आज हामीहरूले सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरो के रहेछ, त्यो ध्येय वस्तुबाट बुझ्नुपर्छ। ध्यान गर्नु त कसको गर्नु? 33 कोटी देवता छन् हाम्रो। अहिले साँच्चै भनौँ भने हाम्रो नेपालमा त जनसङ्ख्या पनि पुगेको छैन, 3 करोड मात्रै छ। 33 करोड छन् हाम्रा देवी देवताहरू। अब 33 करोड देवी देवतालाई अब कुन चाहिँलाई चाहिँ चिनेर ध्यावन्ती गर्दाखेरि उसले हामीहरूलाई मोक्ष दिने हो। अब त्यो 33 करोड भित्रबाट छुट्याउनै हामीहरूलाई असुविधा छ, कसरी हामी मोक्ष हुने? त्यही हुनाले भागवतकारले त्यो कुरो खुलस्त गरिदिनु भएको छ। होलान् तिम्रा 33 करोड 34 करोड देवी देवता होलान्, तर तिमीले ध्यान गर्नुपर्ने कसको हो त्यो म आज बताउँछु भन्नुभएको छ। यो ध्येय वस्तुको कुरो। अर्को कुरो ज्ञेय भन्ने वस्तु आउँछ। ज्ञेय भनेको गाउनु भनेको छ। भगवानलाई नजिकै ल्याउनका लागि, भगवानलाई प्यारो गर्नका लागि अथवा भगवानको प्यारो हुनका लागि गाउनु पनि पर्छ अरे है। त्यही हुनाले बेला बेला हाम्रा सङ्गीतकार मित्रहरूले गाउनुहुन्छ नि। साँच्चै भन्नुपर्दा कथा सुन्दाखेरि भन्दा पनि त्यो भजन गाएका बेलामा हाम्रो मन भुरुङ्ग भएर उठ्छ, नृत्य गर्छ। किनभने भगवानसँग हामी कहिलेकाहीँ नजिक भएको अनुभूति हामी गर्छौँ। गाउनु भनेको छ। गाउनु त गाउनु, के गाउनु? अब गाउनु त कति छन् गीत अहिले संसारमा यति धेरै गीत बनेका छन् कि कुन चाहिँ गीत गाउनु कुन चाहिँ गीत नगाउनु भइराखेको छ। गाएर पनि साध्य छैन, नगाई पनि हुँदैन। अब पहिलो नम्बरको कुरा ध्येय ध्यान गर्दा कसको गर्नु, दोस्रो नम्बरको कुरा गान गर्दा कसको गर्नु अथवा गुणगान गर्दा, गुण महिमाको गान गर्दा कसको गर्नु, अनि अर्को तेस्रो नम्बर कुरा पिउनु भनेको छ। हेर्नुहोस् है, ध्येय, ज्ञेय अनि पेय। पेय भनेको पेय पदार्थ। पेय पदार्थ हामी रसिलो पदार्थ के भन्छ पानी आदिलाई नै मान्छौँ नि। त्यस्तै पिउनु भनेको छ। अब पिउनु त पिउनु, के पिउनु? पिउने कुरा त कति छन् यहाँ, पानीदेखि लिएर पिउने नै मात्रै छन्। पानी भयो, दही भयो, मोही भयो, त्यसै गरेर दुध भयो, चिया भयो, सर्बत भयो, अनि तरह तरहका अहिले निक्लेका ती स्क्वासहरू। साँच्चै भन्नुपर्दाखेरि अहिले पियो भने अहिले नै पुर्लुकै लडाइदिने कुरो पनि छ यतै हुन्थ्यो।
नभएको होइन, संसारमा सबै पिउने नै मात्रै कुरो छ। कुन चाहिँ कुरो पिउँदाखेरि भगवानको नजिक पुग्न सकिन्छ, त्यो पिउने चिज चाहिँ के हो? हेर्नुहोस् कति गहिरो प्रसङ्गको चर्चा। ध्येय, ज्ञेय, पेय यी तीनटा कुरा विशेष रूपले जसले बुझ्छ नि, सम्झ, त्यसको जीवन मुक्ति भयो। त्यो व्यक्ति फेरि जन्मरणको चक्करमा पर्दैन। यो संसारमा रहन्जेल पनि सुखले बाँच्दछ र मरेर गएपछि पनि ऊ वैकुण्ठ, साकेत, गोलोक आदिमा विहार गर्न पुग्छ। यी तीनटा कुरालाई बुझाइदेऊ भनेर यहाँ तीनटा श्लोक राखिदिनु भएको छ। जन्माद्यस्य यतोन्वयादि तरतस्सार्थिस्य भिज्ञस्वराट तेनै ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सुरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। वर्णन गर्नुभयो। यहाँ ध्येय भन्ने शब्दको जुन कुरो थियो, हामीहरूले ध्यान त गर्नुपर्छ, तर कसको चाहिँ ध्यान गर्नु? 33 कोटी देवताहरू छन्, ती 33 कोटी देवताहरूको कुन चाहिँको ध्यान गर्दा हाम्रो मोक्ष सम्भव हुन्छ भन्ने कुराको उद्बोधनलाई भगवान वेदव्यासले पहिलो नम्बरकै श्लोकबाट प्रश्न पारिदिनु भयो। अब यो श्लोक जुन अहिले मैले पढेर आएँ, हजुरहरूलाई सुनाएँ, यो भागवतजीको होइन। फेरि एउटा विचित्रता यो बुझ्नुहोस्, भागवतजीभित्र 18,000 श्लोक छन्, तर 18,000 श्लोकमा यो गणना हुँदैन। किन गनिएन त यसलाई भन्दा यो चाहिँ श्लोक भगवान वेदव्यासले ब्रह्मसूत्र भन्ने ग्रन्थबाट ल्याएर राख्नुभएको हो। ब्रह्मसूत्र भनेको हाम्रो ग्रन्थ, हिन्दू सनातन वैदिक परम्पराका धनी तपाईँ हाम्रो धेरै ग्रन्थ छन्, ती धेरै ग्रन्थमध्ये सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ, सबैभन्दा ठुलो ग्रन्थको नाम हो ब्रह्मसूत्र। ब्रह्मसूत्रभन्दा माथि अर्को कुनै पनि ग्रन्थ पुग्न सकेको छैन। त्यो ग्रन्थभित्रबाट एउटा श्लोक टिपेर ल्याएर भागवतजीको मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण भनेको चाहिँ के हो भन्दा कुनै पनि कार्य आरम्भ गर्नुभन्दा पहिले मङ्गल मूर्तिको ध्यान गर्नुपर्छ, मङ्गलको कामना गर्नुपर्छ। मैले गरेको कार्यक्रम सफलतालाई प्राप्त गर्न पुगोस्, विघ्न बाधा नपरोस् भनेर बिन्ती गर्नुपर्छ। घरमा सानो पूजा लगाइयो भने पनि पहिले गणेशको पूजा गरे जस्तै कुरो हो। एउटा कविले कविता लेख्दै जाने र उसले एउटा सानो पुस्तिका बनाउने इच्छा गर्यो भनेदेखि त्यो पुस्तिकामा सबैभन्दा पहिले आफूले आफ्नो पाराको श्लोक बनाएर राख्छ। यो मङ्गलाचरण हो है हजुर हो भन्छ। मङ्गलाचरण सबैतिर चाहिन्छ। ग्रन्थादौ ग्रन्थ मध्ये ग्रन्थान्ते छ मङ्गलाचरणम भनेका छन् हाम्रा कविहरूले, ऋषिहरूले। ग्रन्थको आदिमा मङ्गलाचरण गर्न सकिन्छ, ग्रन्थको मध्यमा पनि गएर मङ्गलाचरण गर्न सकिन्छ, अनि ग्रन्थ सकेपछि, त्यो किताब सकेपछि छापिसकेछ, अन्तिममा अब यसलाई छाप्न मात्रै पठाउन बाँकी छ है भनेपछि अन्तिममा पनि आफ्नो पाराको एउटा श्लोक बनाएर राख्न पाइन्छ। यो मङ्गलाचरण हो। भगवान वेदव्यासले मङ्गलाचरण गर्ने क्रममा ब्रह्मसूत्रबाट एउटा मन्त्र निकालेर ल्याउनु भयो र यो ग्रन्थ लेख्नलाई सबैभन्दा पहिले त्यो मन्त्र लेख्नुभयो। त्यही मन्त्र हो जन्माद्यस्य यतोन्वयादितरत चार्थेष्वभिज्ञस्वराट। जन्म, परिपालन, मृत्यु, यो तीनटा कुरा यो धरतीको सत्य कुरा हो। हामी जन्मेका सत्य हो नि। हामीहरूलाई त जन्मेको त होस् कि होइन सही मलाई थाहा छैन त भन्दैन, जन्मेको त हो। चाहे कुनै पनि आमाबाट होस्, हामी जन्मेको त सत्य हो। परिपालन पनि सत्य हो। चाहे भोकै बाँचेको होस्, चाहे तीनपल्ट खाएर बाँचेको होस्, चाहे रमाएर बाँचेको होस्, चाहे दुःखले बाँचेको होस्, बाँचेको त सत्य हो। अब त्योभन्दा पनि अटल सत्य चाहिँ के छ अरे त यो ब्रह्माण्डमा भने मृत्यु। हेर्नुहोस् है, यो ब्रह्माण्डमा, यो ब्रह्माण्डको अन्तिम सत्यको नाम हो मृत्यु। जतिसुकै ठुलो विज्ञ, विद्वान, धनी, माने आदर्श जस्तो सुकै व्यक्ति यो धरतीमा आए पनि उसले एक दिन जानुपर्छ। जुन दिन ऊ यो धरतीमा टेक्छ त्यही दिन निश्चय भएको छ ऊ जन्म्यो मर्नका लागि। कोही पनि जन्मिन्छ मर्नका लागि। यहाँ जन्मिने मान्छे मर्नकै लागि जन्मेका। मान्छेको मात्रै किन कुरा गर्नु, एउटा कीट पतङ्गदेखि लिएर ब्रह्म पर्यन्त, ब्रह्माजीले पनि मर्नुपर्छ। ब्रह्माजीको पनि 100 वर्षको मात्रै आयु बताएको छ। 100 वर्षमा अहिले 51 वर्षका भए नि हाम्रा ब्रह्माजी। यो कुरो पनि सुनिराख्नुहोस्, बुझिराख्नुहोस्। 51 वर्षका भए, अब 49 वर्ष मात्रै बाँच्छन् बुढा मान्छे। त्यसैले होला लामो सेता दारी देखिन पनि थालेका छन्। बुढा मान्छेको कहिलेकाहीँ फोटो देखियो भने सँगैमा विष्णुको दारी जुङ्गै छैन, शिवजीको पनि छैन, तर ब्रह्माजीको चाहिँ झन्डै झन्डै छातीमा आइपुगेका सेता दारी देखिन्छन्। त्यसबाट के बुझिन्छ भने यी चाहिँ मर्ने रहेछन् है, मर्ने देवताभित्र यी पर्दा रहेछन् भनेर बुझुन् मनुष्यले भनेर त्यो गरिएको हुन सक्छ। र ब्रह्माजी महाराजले त मर्नुपर्छ भने यो धरतीमा ओर्लिने तपाईँ हामीले त नमरी हुँदैन। त्यो हुनाले यो धरतीको नाम पनि मर्त्यलोक भनेर राखिदिएका छन्। हामी कहाँ छौँ भन्दा मर्त्यलोकमा छौँ। यो मर्त्यलोक भनेको मर्नेहरूको दुनियाँ हो, यो मर्नेहरूको संसार। किरो जन्म्यो भने पनि मर्छ, फट्याङ्ग्रो जन्म्यो भने पनि मर्छ, हात्ती जन्म्यो भने पनि मर्छ, त्यसै गरी मनुष्य भएर जन्म्यो भने पनि मर्छ। यहाँ आएको नमरी म बसिरहन्छु भन्न कसैले कल्पना गर्न सकिँदैन। तर त्यो ब्रह्मकै शरीरभित्र छ अरे यो पृथ्वी। त्यही नै ब्रह्म हृदय आदि कवये मयन्ति यत् सुरय, त्यही ब्रह्मलाई आदि कवि भनेका हाम्रा आदर्श विद्वान र विदुषीहरूले हृदयमा छ है उसको वासस्थल चाहिँ। त्यो ब्रह्मको शरीरमा यो ब्रह्माण्ड त होला, तर त्यो ब्रह्म चाहिँ प्रत्येक प्राणीका हृदयमा पनि बस्छ। ऊ सबैका अन्तर्निहित भावनामा लुकेर बसेको छ। त्यसो हुनाले त्यसलाई चिन्न मनुष्यलाई धेरै साह्रो पर्दैन। उसले राम्ररी हृदयलाई बुझ्यो भने ईश्वर बुझिहाल्छ भनिदिनु भयो। तेजो बारी मेदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। तेजो बारी मेदाम भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्वहरू छन् यहाँ। हामीहरूले देख्न पनि सक्छौँ कतिवटा त। पृथ्वीलाई देखिराखेका छौँ, जललाई देखिराखेका छौँ, वायुलाई अथवा हावालाई देखेका छैनौँ होला, तर पनि यसो बग्दै गरेको हावा रुखका पात हल्लिएर बुझ्छौँ। अनि वायु मृदाम तेजो वायुलाई पनि बुझ्छौँ, तेजलाई पनि यसो छाम्दाखेरि चाल पाउँछौँ, तातो र चिसो छुट्याउँछौँ। आकाश भनेको देख्छौँ, आत्मा आकाश भन्छन् यसलाई, वाङ्ग परेको छ, केही छैन, माथि छादङ, यही होला आकाश भनेर आकाश भन्छौँ, जो खाली ठाउँको नाम आकाश हो भनेर। यी पाँचवटा चिजको सम्मिलन नै एउटा मानव देह हो, मनुष्यको शरीर हो। हाम्रो शरीरमा पृथ्वी पनि छ, जल पनि छ, तेज पनि छ, वायु पनि छ, आकाश पनि छ। आकाश चाहिँ कहाँ छ भन्नुहुन्छ भने जहाँ जहाँ यी कानको खाली ठाउँ यो आकाश भरिएको छ, नाकको खाली ठाउँमा आकाश भरिएको छ। आकाश भनेको जहाँ जहाँ खाली ठाउँ छ त्यो आकाश हो। अब तेज चाहिँ कहाँ छ भन्दा छामी हेर्दा चिसो तातो चाल पाउँदाखेरि तातो तातो छ भने तेज शरीरमा रहेछ भनेर बुझ्नु पर्यो। अब जल भनेको त यो अब चल्नेबाट बगिराखेकै छ, यो त जानिराखेकै कुरा हो। अब वायु भनेको फुवा फुवा सास लिइराखेका छौँ, यो पनि जानेकै कुरा हो। मृदाम भनेको माटो, माटो त माटै हो, यो शरीर भनेकै माटो हो। यो अहिले जिउँदै छ र यो शरीर हो। यो मर्ने बित्तिकै लगेर माटोमा गाडिदियो भने 10-15 दिन पछाडि, महिना 2 महिना पछाडि माटामै परिणत हुन्छ। यसको अर्को कुनै पनि विकल्प छैन। यो पञ्चतत्वले रचित बनेको यो माटोको भाँडामा राखिएको जुन तत्त्व हो, त्यो तत्त्वको नाम सत्य वस्तु। त्यही सत्यको चाहिँ ध्यान गर। अन्तिममा भनिदिनु भयो नि, निरस्त कुहकम, तिम्रो त्यो अन्तर्निहित भावना भित्र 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 हृदयको पल्लो छेउमा एउटा तत्त्व लुकेर बसेको छ। म भन्छ, कहिले सुतेको बेलामा सपना पनि देख्छ, भोलिपल्ट बिहान उठेर अर्कालाई सुनाउँछ, यस्तो भएछ अरे हो, अनि यसो गरेछु अरे हो भन्छ। ऊ चाहिँ सिरा कोडेर सुतेको हुन्छ। अब गरेको चाहिँ हो कि होइन हामीहरूले पनि अनि के भयो भनिदिनै पर्छ। हेर्नुहोस् है अब यो विडम्बना। अब उसले सिरा कोडेर देखेको सपना हो भन्छ, तर पनि हामीहरूलाई इन्ट्रेस्ट लाग्छ कि अनि के भएछ, अनि के देखेछ, अनि के भएछ भन्ने कुरो। र त्यो स्वप्न देख्नेवाला जुन हो त्यो चाहिँ अन्तर सुसुप्त अथवा सूक्ष्म शरीर, त्यो परमात्माको निवास स्थानमा छ र त्यो परमात्माकै नाम चाहिँ सत्य हो। त्योभन्दा सत्य अर्को केही पनि छैन। कहिलेकाहीँ भन्छौँ नि हामी, कसैले झुटो आरोप लगायो हामीलाई, हाम्रा बारीका काँक्रा त तँ चोर्दो रहेछस् नि राति राति आएर भन्दा छातीमा हात राखेर भन्छु मैले चाहिँ चोरेको छैन है तेरा घरका काँक्रा भनेर भन्छौँ।
केही सिप नलाग्दा होइन कि होइन भन्दा नमानेपछि अन्तिममा छातीमा हात भनेको चाहिँ त्यो सत्य बस्ने ठाउँमा नै छोएर होइन हौ म सत्यलाई छोएर भन्छु भनेको। त्यो सत्य वस्तु हामी भित्र छ, तर हामी त्यसलाई खोज्न अन्त अन्त कुदिराखेका छौँ। जस्तो कि नाभिमे कस्तुरी बसे मृग ढुँडे वनमाही भन्छन् सन्तहरू। अब त्यो कस्तुरी मृगले कस्तुरी बिन्दा भन्ने एउटा सुगन्ध बोकेको तत्त्व चाहिँ आफ्ना नाइटामा झुन्डाएको हुन्छ अरे। तर अब त्यो सुगन्ध चाहिँ उसैलाई मन पर्दो रहेछ, त्यो कहाँ चाहिँ छ नि यति मिठो सुगन्ध भन्छ, जङ्गल जङ्गल भौतारी राखेको हुन्छ। यथार्थमा आफ्ना नाभिमा भएको कस्तुरी बिन्दा उसले प्राप्त गर्न नसकिकन नै मर्छ।
तपाईँ यो धार्मिक खालका ग्रुप हुने हुनुहुन्छ?
मनुष्य पनि त्यस्तै हो, सत्य आफूभित्र लुकेको छ, तर ऊ खोज्न चाहिँ बाहिर बाहिर कुद्छ, कता कता दौडिन्छ दौडिन्छ।
धार्मिक खालका ग्रुप हुने हुनुहुन्छ? यहाँको
हामी पनि कस्तुरी मृग जस्तै बन्दछौँ। एक दिन व्याधा रूपी यमराजले आएर हामीहरूलाई भुक्लुक्क लडाइदिन्छ अनि त्यो हाम्रो सत्य वस्तुलाई झिकेर उसले लिएर जान्छ। यहाँनिर त्यो सत्य वस्तुलाई बताउँदै भन्नुभयो, यदि तिमी मोक्ष हुन चाहन्छौ, यो दुःखमय संसारबाट तिमी सदाका लागि उन्मुक्त हुन चाहन्छौ भने अर्थ केही पनि गर्नु पर्दैन नरनारीहरू हो, सत्य वस्तुको नितराम ध्यान गर्नु पर्दछ। अब आयो ध्यानको कुरा। हेर्नुहोस्, ध्यानको कुरा गर्दा हाम्रा जति पनि साधनाहरू छन्, यज्ञ छन्, अनुष्ठान छन्, जप छन्, तप छन्, यी सबैभन्दा माथि रहेको तत्त्वको नाम ध्यान हो।
लाइक गरेको रहेनछ हो र?
ध्यानभन्दा माथि कुनै पनि यज्ञ, अनुष्ठान, जप, तप, दान, पुण्य कुनै पुग्नै सकेको छैन।
कति फलो छ? 1000 छ। वाचिङ वान
आज विज्ञानले दिन रात यस्तो अगणित चमत्कार देखाइराखेको छ।
ग्रुपमा
यो संसारमा विज्ञानको जति ठुलो चमत्कार कसैको देखिएको छैन।
भक्ति सङ्गीत
ती ठुलाभन्दा ठुला वैज्ञानिकलाई भेटेर तपाईले सोध्नुभयो भने पनि कहाँबाट पाउनुभयो यस्तो आविष्कारक तपाईले मती भन्नुभयो भने ध्यानबाट पाइने भन्छन् उनले पनि। ध्यानदेखि बाहेक अर्को उपाय केही पनि छैन। त्यही हुनाले ध्यान जरुरी छ। कुनै पनि कुरामा ध्यान लाग्नु नै पर्छ। ध्यान लागेन भने कुनै पनि काम राम्रो हुँदैन। छोरो फेल भएर आउँछ स्कुलबाट, घुक्क घुक्क रुन थाल्छ।
यसमा हाल्नु न, अनि दृश्य भइहाल्छ।
बाउले त्यतिखेर भन्छन्, पढ्ने बेलामा ध्यान कहाँ पुगेको थियो, अहिले
खतिवडा चौधरी
होइन, नेपाल अध्यापकहरू
रोएर के गर्छस्, खाइछस् आलु, अब गोरु किनिदिन्छु, भोलिदेखि खेत जोत्न थाल भन्छ।
के विषयको हो?
अब पढ्ने बेलामा पनि त त्यसलाई ध्यान चाहिँदो रहेछ नि, ध्यान लगाएर पढेको थियो भने पासै हुन्थ्यो।
अब आयो कि आएन हेर्नुपर्छ कि।
अब बुहारीले भित्र भान्सामा खानेकुरो प्रसादी बनाउँदा दालमा नुन हाल्न बिर्सिछन्। सासु आमा भोजन गर्न बसिन्, ए बुहारी तेरा नुन सकिया थियो क्या आज भनेर कराइन्, ला आमा मैले बिर्सेछु, माफ गर्नुहोस्, म अब हालिदिन्छु, आज हडबडले नि भने। दाल पकाएर ध्यान कहाँ पुगेको थियो अनि कहाँबाट नुन हाल्छस् त भन्छ।
ल्याउनु त म एउटा चिज गर्छु ल।
दाल पकाउन पनि ध्यान नै चाहिँदो रहेछ।
my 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 my.
ध्यान नभए दालमा पनि नुन ठिक हुँदो रहेनछ, अचारमा नुन हुँदो रहेनछ, ध्यान नभए अध्ययन हुँदो रहेनछ। अब तर हामी ध्यानै बिना मोक्ष पाउन मन गरिराखेका छौँ। हामी ध्यान भन्ने कुरा नै बुझिराखेका छैनौँ। कति राम्रो कुरो गरिदिनु भयो भगवान वेदव्यासले, यदि तिमी मोक्ष हुन चाहन्छौ भने हे मनुष्य हो, अर्थ गर कि नगर म भन्दिनँ, तर बिहान छिटै उठ्यौ भने शान्त चित्तले आफ्नो सूची भएपछि पूर्वतिर या उत्तरतिर फर्केर सजिलो आसनमा हँसिलो प्रफुल्ल मुद्रामा आनन्द मनले कुनै पनि कुराको चिन्ता नलिकन बसेर भगवानको ध्यान गर। सत्यम परम धीमहि। कसलाई ध्यान गर्नु त भन्दा सत्यलाई ध्यान गर्नु। रामलाई ध्यान गर्नु भनेका छैनन् नि भागवत, कृष्णलाई ध्यान गर्नु भनेका छैनन्, शिवलाई ध्यान गर्नु भनेका छैनन्, ब्रह्मलाई ध्यान गर्नु भनेका छैनन्, मात्रै सत्यलाई ध्यान गर। त्यो सत्य नै कहिले शिव हुन्छ, कहिले राम हुन्छ, कहिले बुद्ध हुन्छ, कहिले कल्की हुन्छ। त्यही सत्यले बेला बेलामा रूप लिएर धरतीमा आइरहन्छ। सत्यलाई पक्रेपछि सबै पकडमा आइहाल्छन्। अब ध्यान त हामी गर्छौँ, तर बसिसकेपछि फलाना माथि तलो तलो कहिले थपिने हो, फलानाले त दसैँमा राम्रा लुगा लायो, म चाहिँ कहिले राम्रा लुगा लाउने हो, फलानाले त यस्तो गर्यो, मैले चाहिँ कहिले हो, त्यस्ता कुरापट्टि हाम्रो ध्यान गइदिन्छ अनि ईश्वर हामीबाट टाढा भइदिन्छ। हाम्रो ध्यान ईश्वरका चरणमा लागिदिँदो हो त मोक्ष नहुने यहाँ कोही पनि छैनन्। यो ब्रह्माण्डका नरनारी सबै सुखी छन्, सबै समृद्ध छन्, सबै आरोग्यमय छन्। हेर्नुहोस्, एउटा कुरा मैले भन्दै गर्दा तपाईहरुलाई भन्नु नै पर्ने हुन्छ, यो संसारमा जन्मिएको कुनै पनि मनुष्य दरिद्र छैन। कुनै पनि मनुष्य दरिद्र चाहिँ भगवानले जन्माउनु नै भएको छैन अरे धरतीमा। तर मनुष्यको मन चाहिँ कसैको पनि धनवान छैन अरे। मनुष्यको मन चाहिँ सबैकै दरिद्रै मात्रै छ अरे। अर्काको हेऱ्यो त्यसको जस्तो कहिले हुने, यसो हेऱ्यो त्यसको जस्तो कहिले बनाउने, उता त्यता भन्ने कुरामै यो खुल्दुली गरिरहन्छ। त्यही हुनाले यसले दुःख आफै बेहोर्छ अनि आफै दुखी हुन्छ। सत्यम परम धीमहि, सत्य वस्तुको ध्यान गर। सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुस्स, सर्वं सत्ये प्रतिष्ठितम। हेर यो धरती केमा थामिएको छ, केले अडिएको छ भनेर कसैले प्रश्न गर्यो भने अहिलेकाहरू त सिधै भनिदिन्छौ पानी माथि भनेर। अब त्यो पानी चाहिँ केमा अडिएको छ भन्यो भने के भन्नु, अनि अर्को धरती खोज्न जानु पर्यो। अनि अब त्यो धरतीलाई केमा अड्याएको छ भन्दा पानीमा, त्यो पानी केमा अडिएको छ भन्दा धरतीमा, धरती र पानी, पानी र धरती, धरती र पानी भन्दा भन्दै बुढो हुन्छ, मर्छ, चालै पाउँदैन त्यसले। साँच्चै भन्नुपर्दा न यो पृथ्वी पानीमा अडिएको छ, न यो पृथ्वीमाथि पानी छ। सत्य कुरा चाहिँ के हो त भन्दा यो पृथ्वी सत्यले अडिएको छ, सत्य रहन्जेल यो बस्छ, जुन दिन सत्य सकिन्छ त्यही जान्छ, जहाँ जानुपर्ने डुब्छ, विलय हुन्छ। सत्य त्यस्तो। सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि। रवि भनेको सूर्य। आज यसरी ताता भएर आएर हामीहरूलाई यो न्यानोपन दिएर जान्छन्, के को शक्तिले भन्दा त्यही सत्यको शक्तिले उनले पनि अलिकति तातो भएर सबैलाई न्यानोपन दिन सक्ने क्षमता पाए। सत्येन वाति वायुस्स, यो हावा आज चलिराखेको छ, शरीर भएर मात्रै 30 सेकेन्डका लागि हावा बन्द भइदियो भने यहाँ कुनै पनि प्राणी बाँच्न सकिँदैन। आज यो हावा निरन्तर बगिरहनको पछाडि कसले के दिएको छ त यसलाई भन्दा सत्यले नै त्यो बगिराख्नु भनेर शक्ति दिएको छ र सत्य भनेको त्यस्तो कुरा हो भनेर वर्णन भयो। वास्तवमै सत्यको विवेचना धेरै लामो छ, धेरै विशेष छ। ब्रह्मसूत्रको अर्थ हो यो एकैछिनमा भनेर सकिनेवाला छैन, तर पनि दिनमा एकपल्ट दुईपल्ट यसको प्रसङ्ग दोहोऱ्याएर भए पनि यहाँहरूलाई बुझ्याउने प्रयत्न हामी गर्नेछौँ। र सत्य नै हामीले ध्यान गर्नुपर्ने रहेछ, बिहान छिटै उठ्नुपर्ने रहेछ। यिनीहरू गएपछि हलो अड्किन्छ हाम्रो। अरू कुरो गुरुले भने ठिकै छ, यो बिहान छिटो उठ्नुपर्छ चाहिँ भनेर सबै पानी फेरिदिई त हाल्यो, मबाट हुँदैन भन्थ्यो एउटाले। त्यस्तै बिहान उठ्नै हामीलाई साह्रो पर्छ। अब ध्यान गर्ने समय भनेको बिहान जति राम्रो अर्को समय छैन। जब घरका अरू मान्छे उठेर खोले भाँडा र भित्र भान्साका भाँडा पार्न पुन्डुङ टाङटाङ र टुङटुङ पार्न थालेपछि ध्यान लगाएर के गर्नु र? त्यो ध्यानमा ट्वाङ आउँछ, टुङ आउँछ, गड्याङ आउँछ, गुडुङ आउँछ। उस्तै रिसा मान्छे रहेछ भने त एउटा त मरिराखेको छ सुतेर, बसिरहेछ धुसा ओढेर, मैले मात्रै गर्नुपर्ने भन्न थाल्छ। अनि अब त्यो पनि नउठिकन भनौँ टाङ टाङ टुङ टुङ नभइकन हामी बिहान छिट्टै उठ्यौँ भने 4 बजीतिरै उठेर ठ्याक्कै नुहाइधुवाइ गरेर छ्याप्प बस्ने हो भने अरू मुस्मनले सुतिराखेका छन्, आफूले ध्यान लगाउन मजाले पाइन्छ। येषां जागर्ति संयमी, गीतामा भगवान कृष्णले पनि भन्नुभएको छ, जो संयमी व्यक्ति हुन्छ, जीवन उद्धार गरौँ भन्ने लक्ष्य लिएर धरतीमा ओर्लिएको त्यो व्यक्ति अरू सुतेपछि उठ्छ। घरका सारा परिवार सुतेपछि ऊ उठेर ध्यानमा बस्छ। त्यतिखेर भनेको बडा शान्त वातावरण हुन्छ। अब रातभरि रातभरि बस्नु होला र फेरि अर्कातिर बिमार पैदा होला, यो पनि अलिकति बुझेरै मिलाएरै बुझ्नु होला। रातभरि बस्नु त म पनि भन्दिनँ, तर बिहानको समय 4 बजी चाहिँ उठ्नु नै भन्छु है, यो चाहिँ जरुरी हो हामीहरूलाई। किनभने 4 बजीको समय उठेर हेर्नेहरूले हामीले चाल पाएका छौँ। यहाँ कतिपय हजुरहरू साधकहरू हुनुहुन्छ होला, मैले त अब चिन्न जान्न सक्दिनँ। बिहानको 4 बजीदेखि लिएर 6 बजीसम्मको जुन समय हुन्छ नि, यति राम्रो समय हुन्छ, यति आनन्दको समय हुन्छ, यति शान्त समय हुन्छ। कराइहाल्यो भने एउटा एउटा चराचुरुङ्गी क्याराङ किरिङ यसो कराउँछन्, नभए केहीको हुँदैन। यो दिनभरिको धुलो रातभरिको बतासले छ्याप्प भुइँमा राखिदिएको हुन्छ। त्यो धुलोको वातावरण पनि एकदम शान्त, अनि त्यो अक्सिजन पनि सबै वृक्ष वनस्पतिहरूले त्यतिखेरै बौछार गरेका हुन्छन्, अक्सिजनै अक्सिजन हुन्छ सबैतिर। अनि त्यो हिजो अस्तिदेखि हामी भित्र कचपचिएर बसेको फोहोरी ग्यास सबै निक्लेर जान्छ। अक्सिजनै अक्सिजनले युक्त भएको हावा हामीहरूले आफ्ना पेटमा लिन सक्छौँ। बिहानको समय उठ्नु मात्रै पनि लाभकारी छ मानव जातिका लागि। अझै त्यसमा साधनामा पनि लागेर ध्यानमा पनि निमग्न भयो भने त उसले इहलोक पनि सुधार्यो, परलोक पनि सुधार्यो, त्यही नै भनिन्छ। त्यसै हुनाले हाम्रा ऋषिमुनिहरूले, हाम्रा आदर्श अभिभावकहरूले त्यो बिहानको समयलाई ब्रह्म मुहूर्त भनेर नाम राखिदिए। ब्रह्म मुहूर्त भनेको मुहूर्तहरू धेरैवटा हुन्छन्, त्यो मध्येको सबैभन्दा उत्तम मुहूर्तको नाम ब्रह्म मुहूर्त। ब्रह्मभन्दा माथिको कुरो छैन यहाँ। ब्रह्म मुहूर्त भनेको सबैभन्दा राम्रो मानव जीवनका लागि हितकर समय बिहानको समय हो। उषा काल भनिन्छ, स्वर्णिम बेला भनिन्छ, अमृत प्रदायिनी समय भनिन्छ। बिहानको समय अमृत प्रदान गर्दछन् ईश्वरले। र त्यो ध्यानको कुरो मैले यति नै मात्रै भने। अब एउटा भजन सुनेर अर्को श्लोकमा जाउँ, गाउनु पर्ने कुरो के रहेछ त्यो कुरालाई बुझ्नका लागि।
हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। श्री राधे। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। किन नलिनु, किन नलिनु प्रभुको नाम, साथी भजौँ न राधे कृष्ण नाम, साथी भजौँ न राधे कृष्ण नाम। हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। छाडी जानु छ हेर यहाँ भाइ, जति गर्छौ दुःख गरी कमाई। छाडी जानु छ हेर यहाँ भाइ, जति गर्छौ दुःख गरी कमाई। साथमा जाँदैन, साथमा जाँदैन कौडी एक दामा, साथी भजौँ न राधे कृष्ण नाम, साथी भजौँ न राधे कृष्ण नाम। हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। अति उत्तम मानव जीवन यस्तो, यो त माटो भन्दा पनि सस्तो। अति उत्तम मानव जीवन यस्तो, यो त माटो भन्दा पनि सस्तो। दुई हात जोडेर प्रभुको नामा, साथी भजौँ न राधे कृष्ण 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 नामा। भक्तवत्सल भगवान की
जय हो राधा कृष्ण भगवान की।
जय।
श्रीमद्भागवत ज्ञान महायज्ञमा छौँ हामी। अत्यन्त आदर्श परिवार पोखरेल परिवारले आफ्ना समग्र ती दिवंगत आत्माहरूलाई मोक्ष गति मिलोस् भन्ने कामना साथसाथै हामीलाई आज सङ्कट पर्यो, मानव जातिलाई साह्रै ठुलो यो दुःखको दिन आयो। यो दुःखको दिनबाट मानव समुदाय कसरी ऋण हुन सक्छ, निक्लन सक्छ, यसका लागि यसो विश्व शान्तिमय कामनाले भागवत यज्ञ आरम्भ गरौँ भन्ने मनसुख पनि हो। त्यस्तै नै आफ्ना पूर्वजहरू सदैव हामीलाई यो धरतीमा जन्म दिएर सुख शैल प्रदान गरेर सदाका लागि विलय हुनुहुने खेमराज खडानन्द, त्यसै गरेर हाम्रा आदरणीय मोहनराज दिलीराम अनि त्रिभुनाथ लेखनाथ, यी हाम्रा बुढाहरू पूर्वज, हाम्रा आदर्श पिता पुर्खाहरू। त्यस्तै नै हाम्रो यसै घरमा यसै परिवारमा उत्पन्न भएकी हामी सबैकी मायाकी पात्र नातिनी भनिएको छ यहाँ छोरी हाम्री नानी प्रतिमा तारा, यी हामीबाट अलग गए। यिनीहरू अचानक यो दुनियाँलाई छोडेर आफ्नो बाटो गए। कतै यिनीहरूलाई दुःख पो हुँदैछ कि, कतै यिनीहरूलाई उद्धार गर्नका लागि हामीले सत्कर्म गरिदिँदाखेरि हुँदो हो त हामी गरिदिउँ न भन्ने भावना पनि यो यज्ञसँग लुकेको छ। त्यसै पनि यो यज्ञ एक वर्ष पहिले नै हुने भनेर तयारीमा रहेको थियो। त्यतिखेर अचानक एक प्रकारको हैजा यो रूढी फैलियो, त्यसले गर्दा हामीहरू अलिकति भयोद्विग्न वातावरणमा पर्यौँ। त्यही बिचमा अलिकति केही सुतकका सम्भावनाहरू पनि आए। जुन दिन हाम्रो मनस्थिति चङ्गा हुन्छ त्यो बेला गरौँला है भनेर राख्दै जाँदा यो त अझै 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 गहिरो हुँदै गयो, अझै यसले व्याप्तै गयो। यतातिर भने ती आश्रित आत्माहरू आफै आफै प्रकट भएर बोल्न थाले, हामीलाई तिमीहरूले उद्धार गर्दैनौ भने तिमीहरूको पनि हामी भलो हुन दिँदैनौ। तिमीहरूले हाम्रो उद्धार गर्नुपर्छ कि गर्दै गर्दैनौ भन, कि गर्छौ भने गरिहाल, जस्तो सक्छौ त्यस्तै गर, जसरी सक्छौ त्यसरी गर भन्ने त्यस्ता बाणीहरू आउन थाले। घरमा सबैमाथि भयो उद्विग्न वातावरण बन्यो। अब के चाहिँ गर्नु त, अहिले धेरैजना भेला पनि हुन नहुने अवस्था छ र पनि गरौँ हौ, आत्मालाई उद्धार नगरिकन हामी कसरी चुप लागेर बस्ने भन्ने भावनाले बाध्यतावश पनि हामीले यो कार्यक्रमलाई आरम्भ गरेका हौँ। पोखरेल परिवारका तर्फबाट नै मैले भनिदिएको यो मैले बुझे अनुसार हो। परिवारभित्र डर पनि छ, त्रास पनि छ र उनीहरूलाई उद्धार गर्न पाइए हुन्थ्यो भन्ने एउटा सानो आश पनि लुकेको छ। तर पनि भगवान सहायक हुनुहुन्छ, भगवानले साथ दिनुहुन्छ, हाम्रा इष्टमित्रहरूले सहानुभूति दिनुहुन्छ र धर्मका जान्ने बुझ्ने आदर्शहरूले हामीलाई यो कार्य सम्पन्न गरिदिनुहुन्छ भन्ने ठुलो भरोसाका साथ यो कार्य आरम्भ भएको छ। आजबाट यहाँहरूको उपस्थिति जस्तो प्रकारले भए पनि रहोस् र आफ्नो सामाजिक दूरी पालना गर्दै सजग भएर संयम भएर यो यज्ञलाई हामीले सफलतातर्फ लगिदिनु पोखरेल परिवारका लागि यो बहुत ठुलो गुणको कुरो हुनेछ। अवश्य पनि यहाँहरू निमन्त्रित व्यक्तित्वहरू भावकष्ट गर्नुहोला। डराएर हुँदैन, डरेर हुँदैन, लडेर हामीले आफ्नो अधिकारलाई लिनुपर्छ। भागेर कहाँ जानु, भाग्ने ठाउँ पनि त छैन, हामी त यहीँ बस्नुपर्छ। तर हाम्रो संयमता टुट्यो भने हाम्रो साधना टुट्छ, साधना टुट्यो भने हामी टुट्छौँ। त्यो हुनाले संयमी भएर यो कार्यलाई अघि बढाउने हाम्रो लक्ष्य अनुसार यहाँहरूले पक्का पनि साथ दिनुहुन्छ। गौरव गर्नुपर्छ पोखरेल परिवारले, किन उहाँहरूले आज आफ्नै घरमा आफ्नै छोरो नाति आदरणीय ममतामयी माता रमादेवी पोखरेलले आफ्नो नातिलाई व्यासासन ग्रहण गराउनु भएको छ। व्यास आरोहण गरेका छन् पोखरेल परिवारबाट आदरणीय आचार्य मनिष पोखरेलले। भोलिका दिन समग्र पोखरेल परिवार मात्र नभनौँ, आसपासका सबै इष्टमित्रहरूका पनि कुल पितृ देवी देवता सबैलाई यथातथ्य शास्त्रको नीति मुताबिक उनीहरूलाई एउटा भागभोग दिने, उहाँहरूलाई धर्मशास्त्रका कुराहरू व्याख्या गरिदिने एउटा अगुवाई व्यक्तित्व पनि यहाँहरूले पाउनु भएको छ। आज त्यो कुराको गौरवको दिन पनि हो र हामी भागवतजीकै महत्त्वको चर्चामा छौँ। महाभारतको प्रसङ्गभित्र हामीहरूले एकछिन भए पनि पस्नुपर्ने हुन्छ। आज यहाँ मङ्गलाचरणको कुरो चलिरहेको छ। पहिलो श्लोकको भावाशय यहाँहरूले बुझिसक्नुभयो। दोस्रो श्लोकको भावाशयभित्र प्रवेश गरौँ। के भनिन्छ दोस्रो श्लोकलाई भने गेय वस्तु छुट्याउने श्लोक भनेर मानिन्छ। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतम विद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो रीत्यवरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। धर्म प्रोजिता, धर्म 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 भनेको सुनिन्छ। क्या हो धर्म भनेको? केलाई भनिन्छ धर्म? कुनै मान्छेले नाम राखेको छ एउटाको धर्म प्रसाद, धर्म बहादुर, धर्म कुमारी, त्यही पो हो कि भन्दा त्यो पनि होइन। कुनै वृक्षको नाम राखेको मनु, त्यो पनि होइन। कुनै देश विशेषको नाम होला, त्यो पनि होइन। धर्म भनिन्छ। धर्म गरेनन् भन्छन् बुढापाकाहरू, छोराछोरीले धर्म गरेनन्, यिनीहरूले धर्म नगर्नाले यो गति भयो भन्छन्। सानातिनाहरूले मसिना केटाकेटीले भन्छन् हाम्रा बा आमाले धर्म नगर्नाले हामीले दुःख पायौँ भन्छन्। धर्मका धेरै प्रकारबाट परिभाषा छन्। के चाहिँ हो यो धर्म भन्दा मनु महाराजले यसको व्याख्या गर्नुभएको छ। धारणा धर्म मिथ्या हो धर्मेण विधृता प्रजा। अब बुझे बुझ, नबुझे नबुझ भने के रहेछ त धर्म भने तपाईँ हाम्रो अन्तर्निहित भावनाभित्रको जुन धारणा हो त्यही नै धर्म रहेछ। धर्म बाहिर हुने चिज होइन रहेछ। धर्म बाहिर हुँदो रहेनछ, धर्म यहाँभित्र हुनु पर्दो रहेछ। धर्म यहाँ छ भने त्यो धर्मात्मा कहलाउँदो रहेछ। यहाँभित्र धर्म सकिएपछि त्यो आधार्मिक हुँदो रहेछ, धर्म सकिएको कहलाउँदो रहेछ। धर्म प्रोजित अकैतवो परमो धर्म। के के रहेछन् त धर्मका लक्षणहरू भने नचोर्नु, नढाँट्नु, नलुट्नु, नछल्नु, नमार्नु, यो धर्मका लक्षणहरू रहेछन्। हेर्नुहोस् है, धर्म भनेको, धर्मात्मा भनेको को रहेछ त भने कहिल्यै ढाँट्दैन भने त्यो धर्मात्मा रहेछ यो संसारमा मनुष्य। अब तपाईँहरूले छ भने भरे घरमा जाने बित्तिकै कुल्ला गरिहाल्नु, भोलिदेखि म अब ढाँट्न छोडिदिन्छु, म पनि धर्मात्मा बन्ने अब भने। ढाँट्नाले गर्दा हामी अधार्मिक बनिँदा रहेछौँ। अब नढाँट्नु भनेको नचोर्नु भनेको छ। अब नचोर्ने, चोर्ने पनि बानी छ भने छोडिदिइहाल्नुपर्छ हामी। अब चोर्ने बानी भरिसके त यहाँ भएकाहरूमा नहोला, यथार्थमा कसै कसैसँग छ भने वास्तवमा त्यसले पनि धर्म विरोधी काम गर्दैछ। धर्मले भनेको छ नचोर बाबु नचोर, के चोर्छस्, तेरो नसिबमा जति छ त्यति नै मात्रै तेरो हो। नसिबमा नभएको कुरो तैँले चोरे पनि टाउको फोरे पनि हुनेवाला छैन।
त्यही हुनाले गर्दा यथार्थमा नचोर्नु, नढाँट्नु, नचोर्नु, नछल्नु, छल्नु पनि हुँदैन। अब छल्नु हुँदैन त भन्यो नि, नछलिकन कामै बन्दैन अहिले आएर। अब छल्नका लागि त जान्ने मास्टर बनाउने खालको चाहिँ यन्त्र गोजीमा बोकेर हिँड्छौँ हामी। आमाले फोन गर्छिन् भात खाने बेला भयो, नानी कहाँ छस् हौ भनेर, नानी चाहिँ 3-4 घर परतिरपट्टि तास खेल्दै हुन्छ। ए आमा म त अहिले बिर्तामोडतिर पो छु भनिदिन्छ। अब त्यो मोबाइल बताउँदैन भन्ने कुरा ढाँट्यो आमालाई, होइन? अब त्यो के भयो त? छल्यो, जननीलाई छल्यो, पाप कर्मपट्टि लाग्यो, धर्म विरोधी गतिविधिमा गयो। परिणाम उसको के होला? भोलि गएर त्यही बानी अटल बसिदियो भने सबैबाट तिरस्कृत हुन्छ। नढाँट्नु, नछल्नु, नचोर्नु, नमार्नु, अर्कालाई पनि नमार्नु। किनभने यो संसारमा हामीले सकेसम्म आफ्ना हातले कसैलाई पनि नमार्नु। किन त भन्दा जो जन्मेको छ त्यो मर्नका लागि जन्मेकै हो। अब मर्नका लागि जन्मेकालाई हामीले 4 दिन पहिले मारेर किन त्यसको पाप टाउकामा लिने? किन बेकारमा हत्याको हिंसाको दोष आफूलाई थोपरी राखेर चाहिँ भोलि दुर्गतिमा जाने काम किन गर्ने? त्यही हुनाले गर्दा धर्म प्रोजित अकैतवो परमो धर्म, नचोर्नु, नढाँट्नु, नलोट्नु, नछल्नु, नमार्नु, यो परम धर्म हो। हेर्नुहोस्, यसलाई मैले बुझे अनुसार भनौँ तपाईँहरूलाई, धर्मको यथार्थ परिभाषा दिनुपर्दा जुन कुरो तपाईँलाई मन पर्दैन नि त्यो कुरा अरूसँग नगर्नुहोस्, तपाईँ धर्मात्मा। तपाईँलाई कसैले गाली गरेको मन पर्छ? पर्दैन। तपाईँले पनि कसैलाई नगर्नुहोस्। तपाईँलाई मन पर्दैन भने त्यो किन अर्कालाई गर्नुहुन्छ? तिनीहरू धर्म भ्रान्ति भइगयो नि। तपाईँलाई कसैले कुटेको मन पर्छ? पर्दैन। तपाईँले पनि अरूलाई नकुट्नुहोस्। तपाईँको कसैले केही चोरिदिएको मन पर्छ? पर्दैन। तपाईँले पनि अर्काको नचोर्नुहोस् आदि कुराहरू। जुन कुरो यो आत्मालाई तपाईँ हामी भित्र बस्ने मोहलाई मन पर्दैन त्यो कुरो अरूसँग नगर्नु, यो नै धर्म हो। धर्मको व्याख्या त्यस्तो छ। निर्मत्सराणाम सताम, यो कसले भन्यो त यो कुरो भन्दा निर्मत्सर सन्तहरूले भने, जसलाई कुनै पनि व्यक्तिसँग कुनै द्रोह छैन त्यस्ता व्यक्तिले बोलेको वचन हो भनेर भनियो। सताम भनेका सज्जनहरूले वेद्यम बुझ्नु पर्दछ, वास्तव मात्र वस्तु शिवदम, एउटै मात्र शिव दिने वस्तु छ यो ब्रह्माण्डमा। त्यो के हो त भन्दा तीन प्रकारको तापबाट निकाल्ने खालको मिठो गीत गाउने कला, राम्रो बोल्ने, मिठो बोल्ने, राम्रो स्तुति पढ्ने, गीत गाइयो भने पनि राम्रो गाउने, जुन गीतले मनलाई तुलबुल नबनाओस्, मन तुलबुल बनाउने गीत गाउनु हुँदैन। त्यही हुनाले हाम्रा हजुरआमाहरूले, हाम्रा जिजुआमाहरूले, कुप्री आमाहरूले, हाम्रा आमाहरूले अर्थ गीत गाएनन् नि, अहिलेकाहरूको जस्तो गीत गाएनन्। के गाए त उनीहरूले भन्दा कोशीका तीरमा दुई थुङ्गा फुल, एक थुङ्गो टिपी शिवलाई चढाउँ, मन्दिरै उज्यालो, मन्दिरै उज्यालो हे मेरा बाबा, मन्दिरै उज्यालो मेरी आमा, मुहारै उज्यालो। हेर्नुहोस् त, यो कडीमा काहीँ छ कसैलाई मन दुख्ने कुरो? यो कडीमा काहीँ छ कसैको हृदय दुखाउने कुरो? कस्तो कुरोको रचना गरे ती हाम्रा आदिम पुर्खाहरूले, ती हाम्रा आदर्श ती विभूतिहरूले, ती वास्तवमा नारी जगतकी ती विदुषीहरूले आज हामीलाई कुराबाट थपक्कै अर्कातिर फर्काइदियो। अर्कालाई घोचेर, अर्कालाई छेडेर, अर्कालाई दुखाएर हामीले गीत बनायौँ, गीत रच्यौँ, त्यही बोल्यौँ, त्यही गर्यौँ, आफू त दुखी भयौँ भन्यौँ, अर्कालाई पनि दुखी गरायौँ। त्यही हुनाले धर्मज्ञ ऋषिमुनिहरू भन्छन्, यस्तो गीत गाऊ जसले तिम्रो पनि मन प्रसन्न होस् र अर्को सुन्नेवालाको पनि मन प्रसन्न गराइदियोस्, त्यस्तो गीत गाउने गर। गीत भन्ने कुरा त्यत्तिकै हावामा गीत नबनाऊ। गीत कति प्रकारका हुन्छन्, मनलाई तुलबुल गराइदिन्छ भने त्यो गीतले मान्छेलाई मोक्ष दिँदैन। यहाँ सोध्नेवालाले सोधे, अनि कहाँ छ त त्यस्तो गीत?
भन्दा श्रीमद्भागवते महामुनि कृते किंबा परैरीश्वर सद्यो हृदय वरुद्य त्यत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। श्रीमद्भागवतमा छ त्यो गीत। आज हामीले जुन ग्रन्थ फुकायौँ नि त्यो गीत यहाँ छ। पाँचवटा गीत छन् यसमा, बडा सुन्दर गीत। यसमध्ये एउटा पहिलो नम्बरमै नाम भनिहाल्नुपर्छ हामीले, गोपी गीत भनेर। भगवान श्री कृष्ण जंगलका बीचमा हराउनु भयो। गोपिनीहरू एकछिन त रोए, एकछिन कराए, एकछिन चिच्याए, खोजे वरिपरि सबैतिर त्यो जंगल झोडे, कहीँ पनि नपाएपछि एउटी गोपिनीले भनी राम्रो गीत गाउनुपर्छ, कृष्ण आफै आउँछन्। नाहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। यो कुरो बुझ्छौ कि बुझ्दैनौ है सखी हो? कृष्णलाई पनि मन पगाल्ने खालको गीत गाउन कृष्ण आफै आइहाल्छन् नि भनेर गोपिनीहरूले मिलेर जुन गीत गाए त्यो गीतलाई गोपी गीत भनिन्छ। भागवतजी भित्र छ। पक्कै पनि यो गीतलाई तपाईहरूले पनि रट्नुहोस्, तपाईहरूले पनि सधैँ गाउने गर्नुहोस्। अर्को वेणु गीत भन्ने छ, जुगल गीत भन्ने छ, भ्रमर गीत भन्ने छ, हेर्नुहोस् रुद्र गीत भन्ने छ। गीतै गीतको सँगालो हो भागवत। गीतै गीत छन् सबै गीतै गीत। हाम्रो परमात्मासँग मित्रता दिलाउने खालका त्यस्ता गीतको आश्रय लिएर तिमीले मोक्ष गति पाउन सक्छौ। शुश्रूषुभिस्तक्षणात् सुन्ने व्यक्तिको मन तत्कालै प्रफुल्ल भइहालोस्, त्यस्तो गीत गाउने गर, त्यस्तो गीतलाई अनुसरण गर्ने गर। वास्तवमा गीतका विषयमा पनि अगाडिका अध्यायहरूले प्रचुर वर्णन गर्नेछन्। अब तेस्रो नम्बरको कुरामा जाउँ हामी। तेस्रो नम्बरको कुरो के थियो भन्दा ध्येय, ज्ञेय अनि पेय। ध्येय भनेको ध्यान गर्दा कसको गर्नुपर्ने रहेछ भन्दा सत्यको ध्यान गर्नुपर्ने रहेछ, यो निदो भयो। ज्ञेय भन्नाले गाउँदा के गाउनु पर्ने रहेछ भन्दाखेरि सुन्दर भगवानका नाम जोडिएको गीत बनाएर गाउनु पर्ने रहेछ, त्यसबाट भगवानको मन प्रफुल्ल हुँदो रहेछ, हामीले भगवान भेट्न पाउने रहेछौँ, यो कुरो भयो। अब पेय भन्ने कुरो आयो, पिउनु। के पिउँदा चाहिँ हामीहरू मोक्ष हुन सक्छौँ, के पिउने त भन्ने कुरालाई वर्णन गर्दै भन्नुभयो, निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भुवि भावुका रसिका सज्जना, हे भुवि भनेको धरतीका भावुक भनेका भगवानलाई हृदयमा बोक्ने व्यक्ति भावुक हुन्छ। हे भावुकहरू हो, वास्तवमा मुहुरहो पिबत, बिहान दिउँसो बेलुका जतिखेर मन लाग्छ त्यतिखेर पिउ। के पिउनु भन्दा श्रीमद्भागवतम रसम, श्रीमद्भागवत रूपी रस पियो, श्रीमद्भागवत रूप अमृत पियो। अर्थ पिएर यहाँ केही कल्याण छैन, जति नै मिठो पिए पनि त्यो दुर्गन्ध बनेर फर्केर जाने नै हो। तर भागवत मात्रै एउटा पदार्थ हो जुन वस्तु पिएपछि यो दुर्गन्ध भएर कहिले जाँदैन, यसले मनुष्य जीवनलाई सुगन्धित बनाएर मोक्ष गति दिलाइदिन्छ।
म एकैछिन
त्यही हुनाले भागवत तिमीले पिउनु पर्छ। अब भागवत पिउनु पर्छ भन्नाले फेरि अहिले एकछिनमा हामीहरूले कार्यक्रम सकेर किताब यहीँ छोडेर घरतिर जान्छौँ, तपाईँहरू जम्मैजना भेला भएर लोरो सिलौटोमा पिसेर यी किताब चाहिँ स्वाट सुट्टै पिउने लाग्दैन, त्यो केही पनि छ, केही पनि छैन त्यसबाट।
म एकैछिन यो फोनको उता फोनको सिस्टम उता हाल्ने क्या। यसले गर्ने गर्नु न।
जसरी पिउनुहुन्छ त्यसै गरी भोलि दुर्गन्ध बनेर जान्छ। त्यसरी मुखले पिएर हुँदैन। केले पिउने त भन्दा कर्णपुटै। कर्णपुट भनेको कान रूपी दुनामा यो भागवत रूप अमृत राखेर घटघटी पिउनु पर्छ। कानबाट पिएको चिज कहिले पनि दुर्गन्ध भएर जाँदैन, मुखबाट पिएको चिज दुर्गन्धित बनेर जान सक्छ। मार्गबाट पिएर हृदय रूपी पटलमा लगेर त्यसलाई राख्नुपर्छ। सत असत वस्तु छुट्याउने भनेको हृदय हो। किन भन्दा आगम निगम पुराण वेद मीमांसा सदशास्त्रहरूलाई निचोडेर जुन एक थोपो तपलक्क चुहेको थियो वास्तविकता, त्यसलाई भगवान वेदव्यासले सुन्दर एउटा फलको आकृति दिनुभएको छ। त्यो फल बनाएर धरतीवासीका छेउमा झुन्डाइदिनु भयो। पाकेको छैन कि भन्नुहुन्छ भने उनै वेदव्यासका घरमा सुखदेवको जन्म भयो। सुगा।
अलिकति चुच्चो लगाइ पनि हाल्यो के रहेछ यो भनेर। पाकेको थिएन भने पनि, कटमिरो थियो भने पनि सुगाको चुच्चाले भेटेपछि परिपक्व भएको छ यो। यसको बाहिरको बोक्रो पनि फ्याँक्नु पर्दैन, भित्रको गुठुली पनि फ्याँक्नु पर्दैन। साँच्चै भन्नुपर्दा त यसलाई झुन्डाएर राखेको भेट्नु पनि फ्याँक्नु पर्दैन, सबै खाँदा हुन्छ। त्यस्तो राम्रो खालको फल हो यो। खाएपछि मनुष्यले फेरि अर्को कुरो खाइरहनु पर्ने दरकार छैन, यो अमृत तत्त्व बोकेको हो भनेर यहाँ निगम कल्पतरोर गलितम फलम सुखमुखादमृतद्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भूमि भावुका। भूमि भनेका पृथ्वीका, भावुक भनेका सज्जनहरू हो। यो पिउनु पर्छ तिमीहरूले भन्दा कहिलेसम्म पिउनु त भन्दा लय पर्यन्तम पिबत। लय पर्यन्त भनेको एक दिन हामी देहावसान हुन्छ नि हाम्रो, त्यो देहावसानलाई यहाँ लय भन्ने शब्दले परिभाषित गरेको छ। जहिलेसम्म मरिँदैन तहिलेसम्म यो पिरहनु तिमीले, बिहानै पिउनु, दिउँसै पिउनु, बेलुकै पिउनु। अब सकिँदैन घर घरमा भागवत लगाएर त्यसरी पिउन भन्नुहुन्छ भने भागवत लगाएका ठाउँमा गएर सुन्नु, सुनेका कुरा हृदयमा उन्नु, अनि जतिखेर पनि आफूलाई चाहिन्छ त्यही कुरालाई थपक्क पिउनु। गाईले पनि त सिकाइराखेको छ नि, गाई दिनभरि खेतमा चर्छ अनि बेलुका ल्याएर गोठामा बाँधेपछि अनि रातभरि उग्राउँछ। अब दिनभरि चराएको गाई के साह्रो मुख चलाएको भनेर हुन्छ र? हुँदैन नि त। उसले दिनभरि चरेको कुरोलाई उसले पचाउने, कसलाई दुध बनाउनु पर्ने, कसलाई गहुँत बनाउनु पर्ने, कसलाई मल बनाउनु पर्ने, त्यो उसले छानछोन गरेर मिलाउँछ। त्यस्तै हामीहरूले पनि जहाँ जहाँ यज्ञ अनुष्ठान हुन्छ, भागवत आदि पुराण हुन्छ, त्यहाँ गएर सुन्ने, सुनेर अनि घरमा आएपछि आफ्ना घरका सारा कामधन्दा सकेपछि आनन्दले सिरानीमा टाउको राखेर यहाँ सुनेका कुराहरूलाई गाईले उग्राए जस्तो, यहाँबाट यसो भनेका थिए, ती गुरुहरूले यसो भनेका थिए भनेर त्यसलाई परिकल्पना गर्ने त्यो पद्धति बसाल्नुपर्छ। त्यसो गर्नाले मनलाई शान्ति दिन्छ। नाना प्रकारका घरका व्यवहारका कुराहरू सम्झिनुभयो भने दिनदिनै तपाईँ रोगी हुँदै जानुहुन्छ, तपाईँ अत्यन्तै रुग्ण हुँदै जानुहुन्छ, तपाईँको मानसिकता खराब बन्न सक्छ। भागवतको चिन्तन गरिरहने, भागवतको सम्झना गरिरहने, भागवतलाई नै मनन गरिरहने। हेर्नुहोस्, मेरा आँखाले देखेको छु, एकजना सन्त यहाँदेखि लिएर यहाँसम्म फ्यातलक्कै कुहेको रहेछ, तिनको हात फ्यातलक्कै कुहेको एकदम। डाक्टरकामा ल्याए, त्यहीँनिर म पनि थिएँ, मेरो पनि काम विशेषले गएको। अनि ती नर्सले तपाईँको यो ड्रेसिङ गर्नुपर्ने भयो, स्यो लगाएर आउनुहोस् भन्दा पर्दैन स्यो लाउनु, तिमीले ड्रेसिङ गर न भनेर ट्याक्क टेबलमा हात राखिदिए। ऊ उतातिर फर्केर अर्को साधुसँग बोलिरहे, उहाँ ड्रेसिङ भइरह्यो। एकपल्ट पनि तिनको मुखबाट आइया भन्ने शब्द निक्लेको मैले पाइनँ, मेरो आँखाले देखेको छु। रामकृष्ण मिसनमा वृन्दावनमा हुँदा अचम्म लाग्यो मलाई, कस्तो खालको मरिसकेको मासु रहेछ क्यार भने, तर मासु मरेको होइन। यथार्थमा उनभित्र जुन कुरो भागवतीय ज्ञान अथवा कुनै साधना त्यतापट्टि मन लगिदिएपछि शरीरको अङ्ग कहाँ दुख्दैछ, कहाँ के हुँदैछ मतलब हुँदैन। वास्तवमा भन्नुपर्दा यो अर्को तर्फबाट पनि तपाईँले जीवनमा उपयोग गर्न सक्नुहुन्छ। साह्रै टाउको दुख्यो भने नि हामी खालि टाउको दुख्यो टाउको दुःख भन्छौँ, खालि टाउकैलाई मात्रै सम्झिरहन्छौँ र टाउको झन् साह्रो दुख्छ। साह्रै टाउको दुख्यो भनेदेखि चुपो लागेर सम्झिने, मेरो बुढी औँलामा, खुट्टाको बुढी औँलामा दुखे जस्तो लागेको थियो, यहाँ कहाँनिर दुखेको थियो भन्ने मन अन्तै लगिदिने, त्यो टाउको सम्झिँदै नसम्झिनुहोस्, एकछिनमा टाउको आफै धातियो। अब त्यो दुखेको ठाउँमा सम्झेको सम्झे गऱ्यो भने त दुखी नै रहने हो नि। त्यसलाई मनलाई अन्त लाने कला चाहिँ हामीहरूले शास्त्रविदबाट सिक्नुपर्छ, झिक्नुपर्छ। त्यही कुरो यहाँनिर भन्न खोज्नु भएको छ। भनिन्छ तिमीले जबसम्म प्राण जाँदैन तबसम्म भागवतलाई नै पान गर भनेर भन्नुभयो। र यो प्रसङ्ग चर्चा सूत नाम गरेका पौराणिकले शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य नाम गरेको तीर्थ क्षेत्रमा सुनाउनलाई लाग्नुभयो। नैमिषारण्यमा आएका ऋषिमुनिहरू अथवा एकत्रित भएका 88,000 महामुनिहरूले 6वटा प्रश्न गरे। किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम। अब बडो मिठो मिठो प्रश्न उनीहरूले गरेका छन्। सबैभन्दा ठुलो श्रेय के हो? शास्त्रको सार के हो? भगवानको अवतारको प्रयोजन के हो?
भगवानले 24 अवतार लिनुभयो, त्यो 24 अवतारहरू कुन कुन हुन्? भगवान यो धरतीमा लीला बिहारी बनेर नाना प्रकारका छल र कपट गरेर हिँड्नुहुन्छ, आवश्यकता के थियो? अन्तिममा भगवान श्री कृष्ण र राम बनेर आए पनि जानुभयो, उहाँहरू गइसकेपछि धर्म कसको शरणमा छ भनेर जम्मा 6वटा प्रश्न गरे। भगवान सुतजीले 6वटा प्रश्नको बडा सार गर्भित उत्तर दिँदै रहनु भएको छ। त्यसमा सबैभन्दा पहिले महाभारतको प्रसङ्ग उठाएर भन्नुभयो। महाभारतको कुरोबाट सुरु गर्छु। ऋषिमुनिहरू हो, अत्यन्तै ठुलो महाभारत नाम गरेको युद्ध भयो। त्यो युद्धमा के थोक भएन र अन्ततोगत्वा सत्यको पक्ष लिने व्यक्तिहरू पाण्डवहरूको विजय भयो, असत्यको पक्ष लिएर कुद्नेहरू कौरवहरू मारिए। अन्तिममा ती पाण्डवहरू पनि भगवान श्रीहरिले यो धरा छोडेर जानुभयो अरे भनेको सुन्दा तिनीहरूको पनि मन आकुलित भयो। उनीहरू पनि आफ्ना धामतिर जाने तयारी गर्न लागे। यी स्वर्गबाट आएर जन्मिएका थिए, स्वर्गबाट आएका स्वर्गै जान मन गरे, तर राज्य त कसैलाई दिनु पर्यो। आफ्नै घरमा जन्मिएको आफ्नो नाति परीक्षित नाम गरेको जो विष्णुरात भगवान विष्णुद्वारा सुरक्षित बालक थियो, उसैलाई राजगद्दीमा राखिदिएर पाण्डवहरू स्वर्गारोहण भए। कुरु जंगल आदि गरेका ठुल्ठुला देशहरूलाई पनि उनले हस्तिनापुरसँगै गाभेर राज्य पनि गर्यो। बडा धुरन्धर विद्वान थियो त्यो व्यक्ति। तर त्यही बेला भगवान श्रीहरिको इच्छा अनुसार यो धरतीमा कलियुगको आगमनको बेला थियो। कलियुगले आएर वितण्डा मचाउन थाल्यो। आएर उनले सबैभन्दा पहिले गौलाई हत्या गर्यो, गौमाथि आघात गर्यो। गौले पनि उसलाई बस्ने ठाउँ नदिएपछि धर्मलाई मार्न भनेर दौड्यो। धर्मका चारवटा चरण थिए त्यतिखेरसम्म, उनले तीनवटा चरण त कुटेर नै भाँचिदियो, एउटा मात्रै चरणले धर्म उभिन बाध्य भए त्यो बेला। त्यतिखेर राजा भाटोमा खबर पुग्यो, महाराज एउटा कालो कालो रङको व्यक्ति ठुलो खालको डन्ठा लिएर आइरहेछ, जसलाई पाए त्यसलाई कुट्छ, साधु सन्त त देख्नै सक्दैन, गाईलाई त अस्ति कुट्दै थियो, आज त गोरुका पनि तीनवटा खुट्टा भाँचिदियो, अब के गर्ने भनेपछि राजा पनि आगो जस्तो हुनुभयो। मेरो राज्यमा मलाई नसोधी जसलाई पाए त्यसलाई दण्ड दिँदै हिँड्ने कुन चाहिँ दुष्ट रहेछ त्यसलाई म अहिले वध गर्छु भनेर पाण्डव वंशमा जन्मेका धुरन्धर विद्वान धर्मात्मा परीक्षित बाण धनुष काँधमा लगाएर त्यो भाटोमा कुरेर गए। मार्न भनेर बाण धनुष पनि उज्याए, बाण पनि धनुषमा तानिसकेका थिए, तर त्यो कलियुग थियो, बडा बाठो थियो। ऊ थपक्कै डन्ठा फ्याँकेर डन्ठा लडे जस्तै भएर साष्टाङ्ग दण्डवत प्रणतिपात गर्यो राजालाई। जो शरणमा पर्छ, जो क्षमा मागिराखेको हुन्छ, मलाई नमार, मलाई नमार, गल्ती भयो, अबदेखि गल्ती गर्दिन भनेर आफ्नो गल्ती स्वीकार गरिराखेको हुन्छ, त्यस्ता व्यक्तिलाई कहिले पनि आघात गर्नु हुँदैन। हाम्रो शास्त्रको यो नियम हो। त्यसमा पनि शास्त्र जान्नेवाला परीक्षितले विचार गरे, अहो यसले त क्षमा माग्दैछ भने मारी नै किन दिनु त, यसलाई सोधी खोजी गरेर हटाउनु पर्यो भनेर, ऐ दुष्ट, तँलाई त मार्न भनेर आएको थिएँ म, बडा बाठो रहेछस्, लौरो जस्तो लडेर मलाई तैँले क्षमा मागिस्, भन् त्यो को होस् भन्यो, मेरो नाम कलिजुग हो महाराज। सत्य, त्रेता, द्वापर, कली त सुन्नुभएको होला नि। सत्यको पालो गयो, त्रेताको गयो, द्वापरको पनि गयो, अब मेरो पालो सुरु भयो। अहिले राजा त तपाईँ हुनुहुन्छ, तर यो ब्रह्माण्ड मेरो जिम्मामा छ। न बस्ने ठाउँ पाएको छु, न केही खानेकुरो पाएको छु, यस्तो किन हुन्छ? मैले यो गाईले पालेकी होलिन् भनेर गाईलाई मागे, गाईले मानिनन्, उनलाई कुटे, गोरुलाई यिनले पो दिन्छन् होला भनेर गोरुलाई मागे, धर्मलाई मागे, धर्मले पनि दिएनन्। अब जबसम्म मलाई बस्ने ठाउँ दिँदैनौ तबसम्म कुटिरहन्छु भन्दा यिनका तीनटा खुट्टा भाँचिए। अब मेरो के गल्ती छ भन्नुहोस् त भने। हेर्नुहोस्, धर्म नाम गरेको जुन हाम्रो धर्म छ नि, यो गोरुको जस्तो आकार भएको छ, यसका चारवटा खुट्टा छन्। सबैभन्दा पहिलो खुट्टो हो सत्य, अनि दोस्रो हो तप, तेस्रो हो पवित्रता र चौथो हो दान। यी चारवटा कुराले धर्म अडिएको हुन्छ। अब त्यो तीनटा कुरा त सत्य, तप र पवित्रतालाई त मारिदिइसकेको रहेछ, उसले भाँचिसकेको रहेछ, एउटा दानको मात्रै प्रभावले उभिएका रहेछन् धर्म। राजाले विचार गरे, क्षमा मागिहाल्यो, अब क्षमा मागेपछि मार्नु त हुँदैन, तँलाई बस्ने ठाउँ मसँग म माग्नु पर्थ्यो त, अन्त गएर मागेर हुन्छ, यो देशको राजा म हुँ भने म दिइहाल्थेँ नि, लो भन तँलाई चाहिएको कुरो कति छ, एउटा ठाउँ दिन्छु भन्दा एउटा ठाउँले चाहिँ मलाई अलिक हुँदैन महाराज, तपाईँको खुसीले दिनुहोस्, दुई चारवटा ठाउँ दिनुहोस् भनेर भन्यो। राजाले त्यतिखेर द्यूतम पानम स्त्रिय सोना यत्र धर्म चतुर्विध, तँलाई म चारवटा ठाउँ दिन्छु, मेरो राज्यमा बस्छस् भने यो चारवटा ठाउँदेखि उपरान्त तैँले पाउँदैनस् भने। के के हो भन्दा जुवा तास खेलेका ठाउँमा बस्नु, पानम भनेको मदिरादि पान गरेका ठाउँमा बस्नु, स्त्रिय स्त्री जाति धर्म छाडेका नारीहरूको हृदयमा बस्नु, अनि स्वर्ण सोना भनेको असत्य मुखमा बस्नु। यो चारवटा ठाउँ दिए। राजा त्यति दिइसकेर चार ठाउँमा बस्ने। हवस् त महाराज ठिकै छ, मागिहाल्यौ भने जस्तो गरेर पो दिनुभयो त हौ। यत्रो ठुलो राज्य, यत्रो ठुलो पृथ्वीको राजा भएर दिने पनि तपाईँसँग त खुब राम्रा राम्रा कुरा पो रहेछन् त हो कि हामी जस्तालाई। बरु दिँदै नदिया भए हुन्थ्यो, यस्तै कुरो दिनु थियो भने त। अरे बाबा माग्यो त्यसले भन्दैमा दिन पनि त्यस्तै घिनलाग्दा चिज मात्रै दिनु। जुवातास खेलेको ठाउँ कुन कतिले हुन्छ? के दिनुभयो तपाईँले राम्रो? जुवातास खेलेको ठाउँमा पो बस्नुपर्ने भयो। अर्को कुरो पानम, मदिरा पान गर्नेको कुन मानसिकता ठिक हुन्छ? त्यस्ताकोमा कसरी बस्नु? स्त्रीय धर्म छाडा नारीका हृदयमा बस भने, त्यसै पनि धर्म छाडिसकेका नारीका हृदयमा बस्नु त्यहाँभन्दा ठुलो घिनलाग्दो कुरो के हुन सक्छ? सुना अन्तिममा दिएको अरे अलि राम्रो ठाउँ दिन्छन् कि भनेको त सुना असत्य बोल्ने, झुटो बोल्नेका मुखमा बस, बरु नदिएको भए पनि हुन्थ्यो। ठिकै छ ठिकै छ राजा, खुब दानी रहेछौ, जाऊ भनेर न्यु खोजे जस्तो गर्यो। राजाले पनि एकछिन विचार गर्नुभयो, मागिहाल्यो भन्दैमा पनि मैले चार ठाउँ घिन लाग्दै घिन लाग्दा ठाउँ दिएछु यसलाई, एउटा चाहिँ कुरो यसकै खुसीले मागोस् है। अब हे बेकारमा जति नै गरे पनि नहुने यो संसारमा, आखिर शरण परेको छ, मागिराखेको छ, जति पनि फोहोर कुराहरू मन नपर्ने कुराहरू चाहिँ अर्कालाई दिनु, दिँदा पनि त एउटा न एउटा कुरो त मन पर्दो दिउँ, उसको खुसीले मागोस् भनेर लु त लु कलिजुग तैँले मन दुख्ने कुरा गरिस्, लु एउटा चाहिँ कुरो, एउटा चाहिँ ठाउँ तैँ माग्न त, तैँ माग, तैँले मागेकै ठाउँ दिन्छु भनेर भने राजाले। कलिजुग बडा बाटो थियो, अहिले त राज्य चलिराखेको छ उसको। उसले भन्यो राजा आयो है, ढिलो ढिलो भए पनि पहाडको मुनि उठ, अब भने माग्छु योसँग भनेर। महाराज मलाई अर्थ केही दिनु पर्दैन सरकार, मलाई साह्रै नराम्रा नराम्रा कुरा मात्रै दिनुभयो भन्ने गुनासो थियो, तर तेरो खुसीले माग भन्दा साह्रै दानी हुनुहुँदो रहेछ भन्ने लाग्यो, सुनमा पनि बस्न पाए हुन्थ्यो भन्यो। माग्न त माग्यो यसले, निकै मूल्यवान चिजै माग्यो। अहिले चाहिँ हो भने त राजाले दिने पनि थिएनन् होला, लाख रुपियाँ पुग्यो। त्यतिखेर अलिक भाउ थिएन होला, राजाले ल न त जा बस अब सुनमै त। तर एउटा कुरा चाहिँ याद गर्नु है कलिजुग, तैँले ढाँटेको, चोरेको, छलेको, लुटेको, अर्कालाई मारेर ल्याएको सुनमा मात्रै बस्न पाउँछस्। स्व पसिनाले अर्जन गरेको सुन चाँदीमा चाहिँ भगवती लक्ष्मी बस्नुहुन्छ। यो चाहिँ कुरो बुझ भन्दा हुन्छ महाराज, हुन्छ हुन्छ भन्यो। परिणाम त राजाले लगाएको जुन मुकुट थियो त्यो अलिकति छल कपटबाट ल्याइएको मुकुट रहेछ। कथा त पछि गएर एकादश स्कन्ध द्वादश स्कन्धमा आउँछ। जरासन्ध जस्तो छली व्यक्तिको, त्यसलाई पनि मार्दा छल गरेरै मारेको कृष्णले भीमलाई लगाएर, अनि त्यही मुकुट चाहिँ आज ओढेर यिनी गएका रहेछन्, त्यसलाई केही दिनु पर्यो भनेर त्यही हुनाले गर्दा उसले सुन मागेको रहेछ। स्वाट्टै गएर राजाकै शिरमाथि भएको सुनको मुकुटमा ऊ ठ्याप्प गएर बस्यो। राजालाई केही थाहा भएन। फर्केर आउँदै गर्दा बाटोमा ठुलो जङ्गलको बाटो आउनु पर्थ्यो राजाले। त्यहाँ सम्मिक नाम गरेका महामुनिको आश्रम थियो। त्यहाँ आश्रममा पसे, पानी खानु पर्यो र जानु पर्यो, साह्रै प्यास लाग्यो भनेर सम्मिकलाई गएर पानी माग्दा आज सम्मिकका घरमा पानी थिएन। पानी राख्ने गरेको गाग्रो बोकेर सम्मिकको छोरो श्रृङ्गी नाम गरेको प्रतापी ऋषि कोशी नदीमा पानी भर्न आएका थिए। राजाले गएर अब पानी भएको र नभएको त के थाहा पाउनु, ए सम्मिक मुनि पानी खाउन हौ भनेर भने। एकपल्ट होइन, दुईपल्ट होइन, चारपल्ट होइन, आठपल्ट होइन, 10पल्ट माग्दा पनि सम्मिक महामुनिको समाधि खुलेन। उनी ध्यानमग्न भएर बसेका थिए। ए राजाले आएर पानी माग्दा पनि तिमी सुने नसुने गर्ने, कोडी गर्ने, अटेरी गर्ने, तिमीहरूको रक्षाका लागि म हर घडी धनुष बाण लिएर तिमीहरूका आश्रम आश्रम वरिपरि घुमिदिनु पर्ने, तिमीहरू चाहिँ पानी माग्दा पनि नदिने, यस्ता ढिठ ऋषिहरूलाई त अनादर गर्नुपर्छ भनेर केले अनादर गरौँ भनेर यताउति हेर्दा कलिजुगले मरेको सर्प त्यहीँनिर फ्याँकिदिइराखेको।